यहाँनिर चाहिँ मुली रोप्ने जग्गा बनाउँदैछु साथीहरू। के के हानेर चाहिँ यहाँ रोप्नु हुँदैछ यसरी बर्खे। मैले चाहिँ अर्कटेको बिउ ल्याइसकेँ, यहाँ भाउजूले यहाँ निकाल्नु हुँदैछ। हेलो साथीहरू, सबैजनालाई नमस्ते है। आज फेरि मैले ढिलो भिडियो सुरु गरेको छु है। अनि गाउँले जिन्दगी चाहिँ यस्तै हुन्छ है साथीहरू। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला है। गाउँले जिन्दगी चाहिँ यस्तै हुँदो रहेछ, भिडियो गर्नु पनि बिर्सिन्छ पो घरिघरि त है। अहिले ढिलो ढिलो नानीहरू आएर चाहिँ हामी यहाँ बारीमा पसेको है। हिजो यो मल बोकेको चाहिँ आज हिजो चाहिँ रात परिहाल्यो, इस्कुस पुर्दा के गर्दा मल बोक्दा हो। अन्त आज चाहिँ मल छरेर यहाँनिर हामीले मल छरिसकेर पनि मकै पनि छरिसक्यो हो। हजुरहरू है खनाइ यस्तो हुँदैछ है, गाउँ बस्तीमा चाहिँ यस्तै हुँदो रहेछ काम चाहिँ साथीहरू। धेरै गाह्रो, बिसाउनु पनि पाउँदैन होइन। आँखा पनि सुन्निरहेको छ मेरो। अन्त चाहिँ अहिले म त खन्दा खन्दा ए भिडियो त बिर्सेछु भनेर भिडियो सुरु गरेको हजुरहरू। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ हाम्रो चाहिँ यस्तो भयो है काम चाहिँ सुरु। मल सल छरेर साथीहरू यहाँ हेर्नुहोस्, मैले मल छरेर मकै पनि यसरी बुरुङ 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 छरिदिएको छु। अन्त यहाँ चाहिँ भाउजूले खन्नु हुँदैछ। मैले मकै पनि छरिसकेँ नि त। गाउँ बस्ती काम चाहिँ यस्तै हुन्छ है साथीहरू। अब यही हो काम, बर्खाभरि त फेरि पानीले गर्दा पानी परेको परेकै केही गर्नु सक्दैन हो पानीको बेलामा। त्यही भएर चाहिँ अहिले त्यस्तो काम हुन्छ हिउँदोभरि चाहिँ। अनि यहाँ अस्ति लगाएको मकै चाहिँ उम्रियो, सिबीहरू उम्रियो हो, सिबी उम्रिरहेको छ। यसरी नै लगाइदिन्छु म चाहिँ मकै टुटु टुटु उम्रियो। अन्त यहाँनिर चाहिँ अलिक ढिलो भयो, कोही बात छैन, त्यस्तो ढिलो होइन। यता पनि पलायो मकै, हेर्नुहोस् टुटु टुटु पलाइरहेको छ। अन्त हेलो भाइ, यो स्कुलबाट आएर यो स्कुलसँग साथीहरूले फोन घरमै होला अहिले चाहिँ। अन्त अहिले मलाई बोकेको मैले अलिकति हजुरहरूलाई देखाइनँ है। ल हामी चाहिँ सुरु भयो नभए भाउजूको चाहिँ अब यो मकै चाहिँ हुँदैन नि त, यो चराहरूले के गर्छ कि अन्त यहाँ खानखुन पारिहाल्नुपर्छ साथीहरू। भिडियो गर्नुहोस् है। आजको भिडियो के कस्तो हुन्छ है दिनको घरिघरि घाम लाग्दैछ, गरम चाहिँ अब डरलाग्दो तातो भइरहेछ, त्यस्तो चिसो पनि छैन, घाम चाहिँ त्यस्तो देखा परेको छैन साथीहरू। अहिले चाहिँ गरम महिना लाग्यो है साथीहरू। साथीहरू यहाँ चाहिँ खनेर सक्यो, मकै लाएर सक्यो। अब यहाँ एक दुईवटा सिबी पातला लाउँछु, त्यहाँबाट चाहिँ अर्खटेको यहाँबाट एक दुईवटा गाड्छु। म चाहिँ अर्खटेको बिउ लिनु आएको। हेलो आराध्या, हेलो, यता हेर न। यो केटी चाहिँ मामेर नाति उसलाई खुसी पर्दा मात्रै बोल्छ है। हाम्रो भाइ मात्रै ठिक छ नि भाइ। त्यहाँबाट चाहिँ यहाँनिर छ साथीहरू, यहाँ यो मल छरेर यहाँ खनेर चाहिँ मुला रोप्ने। अहिलेको मुला चाहिँ छर्दा हुँदैन अरे, रोप्नुपर्छ हरेक कुरामा चाहिँ यो छरेर गर्ने हो। यहाँ अरठेको बिउ यहाँ एक दुईवटा राखेको छु। पहिला पहिला हामी अरठे भन्नु अर्खटे भन्नु खान्थ्यो, अहिले त अर्खटे भन्दा त बटार्ने छ नि त साथीहरू। ल यहाँनिर यो निकालिराखेको, यो चाहिँ रुखो जग्गामा मल नभएकोमा रोपेको छ भने चाहिँ एकदम मिठो हुन्छ उसिनेर खानु। यो चाहिँ दबाई हो नि, दबाई अर्ग्यानिक चिज हो, तर अहिले चाहिँ खाँदैन मान्छेले। यो चिज चाहिँ अर्ग्यानिक हो। अब यो लगेर रोप्ने हो साथीहरू। यो चाहिँ अरठे भन्नु अर्खटे के भन्छ हामी चाहिँ पहिला चाहिँ अरठे भन्थ्यौँ, अहिले गएर अर्खटे भन्छ हो। यो चाहिँ रोप्ने साथीहरू। अब मैले चाहिँ अर्खटेको बिउ ल्याइसकेँ, यहाँ भाउजूले यहाँ निकाल्नु हुँदैछ यो अर्ग्यानिक। यो रोपिराख्नुपर्छ हौ, नखाए पनि रोप्नु पर्यो साथीहरू। के हो यो रोप्ने हो है। अब चाहिँ मेरो फोनमा ब्याट्री पनि सक्यो। बिउ लाउँदैछु म चाहिँ। लु साथीहरू, अराठेको बिउ चाहिँ लु यहाँ भाउजूले रोप्नु हुँदैछ है। अर्खटे अर्खटे अर्खटे। लु यहाँ चाहिँ यसरी रोपिदिनुपर्छ नि त। तर मल यहाँ भक्कु भयो साथीहरू, हौसिन्छ नि त मलमा चाहिँ। तर गाईलाई बाख्रालाई दाना दामी हुन्छ नि, यो मान्छेलाई पनि हुन्छ यो खायो अर्ग्यानिक चिज हो, पहिला हामीले खाएको यस्तो।
गुलियो हुन्छ नि त नानीहरू त, अन्त गुलियोले पल्केर चाहिँ रोप्दैन त्यहाँनिर, के काम त्यो भित्तामा। ल बिउ चाहिँ मैले यतासम्म छरेको छु साथीहरू। माया बारी माया मारेर चाहिँ अर्कोपट्टि यो पालि रोपेको मासिसक्यो नि त। ल खाल्टा खाल्टा खनेर चाहिँ लाउनु हुँदैछ नि त। म चाहिँ बिउ छरेर अरट्ठे रोपिसकेँ। अब चाहिँ उहाँ माथिल्लोपट्टि गएको साथीहरू, उहाँ माथिल्लोपट्टि चाहिँ अलिकति मुली रोपी पठाउनु पर्यो भनेर नि साथीहरू। नभए यो आलु यसमा हाल तेरो। ल अब चाहिँ यहाँनिर चाहिँ मुली रोप्ने जग्गा बनाउँदैछु साथीहरू। यहाँनिर चाहिँ 2-3 बोट मुली ट्याक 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 हालिदिउँ भनेको। ए मल छरेर चाहिँ बारी कालै पार्यो साथीहरू। अब चाहिँ यहाँ खानखुन पारेर ड्याङ बनाएर चाहिँ उयो मुला रोप्ने साथीहरू। यहाँ चाहिँ खुर्सानीको लागि भनेको। अब हेरौँ, हेर्दैछौँ, त्यहाँबाट काम गर्नुपर्छ। अब स्कुल लागेपछि गाह्रो छ साथीहरू। अब ड्याङ बनाइसकेर हजुरहरूलाई देखाउने छु ल। मेरो ब्याट्री सक्न आँट्यो कि चार्ज गर्नु जानु चाहिँ नभ्याउने भयो, त्यही कारण चाहिँ यहाँनिर हामी खनेर ड्याङ हानिहाल्छु, त्यहाँबाट हजुरहरूलाई देखाउने छु। मैला नब लु साथीहरू, ड्याङ हानिसकेँ कि हानेर चाहिँ यहाँ रोप्नु हुँदैछ यसरी। बर्खे चाहिँ यसरी रोप्नु पर्दो रहेछ नि त। अल्छी लाग्दो काम है साथीहरू। ल भए पनि नभए पनि हो, त्यो छ त दुइटा देखेन। यसरी रोपेको चाहिँ पोहोर पोहोर नै मैले खाएको थियो कि त्यही भएर चाहिँ रोपिहेरेको, तर अब छर्वा होला, अल्छी लाग्दैछ साथीहरू। मुलीको बिउ नभाउछु। लु साथीहरू, छर्वा पो लगाइदिन्छु म त, अल्छी लाग्यो। यसरी पातला हुन्न र यसरी। लु मैले छर्केँ हेर्नुहोस् साथीहरू, यसरी पेटी बोक्यो, हातमा लाग्यो। यो चाहिँ यसरी त्यहाँदेखि माथिबाट उयो गर्नुपर्छ। हेर्नुहोस् है साथीहरू, अल्छी लाग्यो रोप्नु, रोप्नु चाहिँ अल्छी लाग्यो कि छर्वा है। लु साथीहरू, यहाँको मुला मकै यहाँनिर पनि लगाइसकेँ। लु साथीहरू, भए नभए लाउनु छोड्नु हुँदैन हो।